गर्दा पनि त्यो भाइ बहिनीलाई जति तपाईँले गर्नुभएको थियो त्यो कसैले पनि गर्न सक्दैन। मैले 4वटा 5वटा कि भने फेरि होला, म यति धेरै पीडामा म त्यो मलाई मात्रै थाहा छ। यति पीडा थियो मलाई, कुनै प्रहरीले पनि हेर्दैन थियो हामीलाई। यति धेरै गरे, तर तपाईँ आएपछि हामीले कमसेकम फाइलसम्म खोलेको अवस्था छ। तपाईँसँग मैले न्यायको आशा गरेको छु। म मात्रै होइन, त्यो 76जना भाइ बहिनीलाई पनि तपाईँले न्याय दिनुहुनेछ भन्ने आशा गरेको छु। म मरेर गए पनि अरू दिदीबहिनी यसरी सडकमा बस्न चाहिँ नपरोस् तपाईँ आइसकेपछि।
त्यही भएर त म सडकमा आइरहेको छु, तपाईँहरू बस्नु भनेर
होइन, तपाईँले बुझ्नुहुन्छ यो कुरा, हामीलाई थाहा छ। मैले जहिले पनि भनेको
तपाईँले मलाई बोलायो नि त, म आएँ त,
छैन,
बोलाउनै पर्दैन मलाई त।
त्यही तपाईँले बुझ्नु भएको छ, पीडा के हो देख्नु भएको छ नि त, त्यो भएर आउनुहुन्छ। अब अरूलाई सबै कुराले छेके बाँधे। मैले धेरै सङ्घर्ष गरेँ नेकपा एमालेमा, दुई कार्यकाल बसेँ होइन, आफै सिसिएम भएर बसेँ, तर आज म त्यही पार्टीबाट सडकसम्म पुगेँ। 2 वर्षदेखि मैले छोडेर बसेको छु। तपाईँहरूको मलाई केही चाहिएको छैन, मलाई न्याय मात्रै चाहिएको छ। मलाई कुनै मार्केटिङ गर्न बसेको छैन, मलाई केही पनि चाहिँदैन। मलाई अन्याय भएको छ, न्याय दिनुहोस्।